हेलो, नमस्ते भुईकटहर सर।
के छ?
के छ खबर, सन्चै छौ?
सन्चै छु।
हामी आज चाहिँ भुईकटहर भाइको घरमा, इस्माइल धिमालको घरमा हामी आएका छौँ। अनि यो चाहिँ धेरै समय पछाडि भाइ इस्माइल धिमाल र म चाहिँ यसरी घर भिजिटको लागि अथवा आज भाइ इस्माइल धिमाल चाहिँ आफ्नो घरमा चाहिँ आउनु भएको छ। अनि भाइलाई चाहिँ मैले यहाँ चाहिँ आज ड्रप गर्दै यसरी चाहिँ घरमा ल्याइदिएको छु। यो घर तपाईँ सबैजनाको सहयोगले बनेको घर। यहाँ आउँदा एकदमै खुसी लाग्छ, एकदमै आनन्द लाग्छ। यहाँ तपाईँहरूलाई सम्झिन चाहन्छु जतिजनाले सहयोग गर्नुभएको छ यो घर है तपाईँहरूले। अनि कस्तो लागिरहेछ तिमीलाई?
राम्रै लागिरहेछ।
एकदमै खुसी छौ? वाउ, कति राम्रो देखिरहेछ एकदमै।
आज म स्कुलको फर्स्ट भएँ।
स्कुलको फर्स्ट भयो? वाउ, कङ्ग्रेचुलेसन, तिमीलाई बधाई छ एकदमै। अनि सन्चै छौ नि?
सन्चै छु।
कस्तो लाग्यो आज धेरै पछाडि तिमी आफ्नो घरमा आएको छौ है?
यहाँ मलाई खुसी लागिरहेको छ, स्कुलमा पनि खुसी नै लाग्छ।
हो, स्कुलमा खुसी लाग्छ, यहाँ पनि खुसी लाग्छ। यो चाहिँ तिम्रो रुम है। यो चाहिँ यता चाहिँ भाइ इस्माइल धिमालको चाहिँ रुम छ, यहाँनिर तपाईँले देखिसक्नुहुन्छ। अनि यो चाहिँ हाम्रो सिटिङ रुम हो, यो चाहिँ सिटिङ रुम हो यो चाहिँ। अनि तपाईँले यता बाहिरपट्टि देख्न सक्नुहुन्छ, यो चाहिँ टोयलेट हो, टोयलेट चाहिँ निर्माण गरेका छौँ। अनि यता पछाडि तपाईँले देख्न सक्नुहुन्छ यो किचन हो, भर्खरै निर्मित किचन हो यो। अनि यहाँ किचन भर्खरै बनाइएको किचन हो यो चाहिँ, तपाईँले देख्न सक्नुहुन्छ। र विशेष गरी हामी खुसी छौँ तपाईँहरूको सहयोग, तपाईँको हेल्पको लागि। अनि एकदमै यो चाहिँ यता बाहिरपट्टि एउटा रुम छ, यो पनि तपाईँले देख्न सक्नुहुन्छ। एकदमै हामीले तिनवटा रुम र किचन गरेर चारवटा रुम यसरी निर्माण गरेका छौँ। यो बाहिरपट्टिको जग्गा। अनि उहाँको सानो नानी छोरी कान्छी के छ, ठिकै छ? तपाईँले देख्न सक्नुहुन्छ एकदमै। अनि उहाँको भुईकटहरको चाहिँ दिदी पनि हुनुहुन्छ। के छ तिम्रो खबर? सन्चै छौ? कस्तो हुँदैछ घरमा अहिले?
राम्रै हुँदैछ।
अनि बाबा मम्मी सन्चै हुनुहुन्छ?
सन्चै।
आज उहाँको बाबा मम्मी चाहिँ बाहिर जानुभएको रहेछ, अनि भेट्न सकेन। कहाँ जानु, बाहिर काममा जानुभएको छ हो?
हजुर।
ए, अनि सबै ठिकै छ नि तिम्रो खबर? ए, अनि केही भन्नु छ?
के भन्छ?
हो। यो घर निर्माणको लागि पूर्ण वाइबा दाई संयोजक बसेर यसरी लागेर आफ्नो काम गर्नु भएको छ। दाईलाई पनि आज म सम्झिन चाहन्छु। त्यसै गरी विभिन्न मिडिया मार्फत सहयोग गर्ने सम्पूर्ण साथीहरूलाई पनि सम्झिन चाहन्छु। देश विदेश सारा विश्वबाट सहयोग गर्ने सारा नेपाली दाजुभाइ दिदीबहिनीलाई म सम्झिन चाहन्छु। आज हामीले एउटा यो नमुना घर हो, यस्ता घरहरू हामीले धेरै बनाउनु पर्छ। र आज यसरी यो घर बनाइराख्दा अथवा तपाईँ हामी यहाँ होइराख्दा मलाई एकदमै बडो मजा आनन्द महसुस भएको छ। अनि म चाहिँ आज भाइ इस्माइल धिमाललाई चाहिँ घरमा लिएर चाहिँ म आएको छु। र यो घर तपाईँले देख्न सक्नुहुन्छ। यता पछाडिपट्टिबाट म तपाईँलाई देखाउन चाहन्छु। यता पछाडि एकदमै राम्रो, एकदमै राम्रो प्रशंसित बनेको छ घर पनि, भुईकटहर निवास भनेर लेखेको छ। धन्यवाद, thank you so much यहाँहरू सबैलाई धन्यवाद। मैले आज यसो सानो भिडियो चाहिँ मैले बनाएको हो। अनि यहाँलाई म यो भिडियो मार्फत सामान्य जानकारी गराएँ मैले। यहाँहरू सबैलाई धन्यवाद। यो भिडियो सक्दो सेयर गरिदिनु होला। अनि एकदमै कमेन्ट्स पनि तपाईँको राम्रो आउनेछ भन्ने आशा गरेको छु। धन्यवाद। तपाईँहरूलाई कस्तो लाग्छ, कस्तो लाग्यो, तपाईँको प्रतिक्रिया पक्कै पनि आउँछ भन्ने मैले आशा गरेको छु है। Thank you so much, धन्यवाद। अनि चाँडै हामी भाइ इस्माइल धिमाल र म पनि एउटा म्युजिक भिडियोको लागि तयारी गरिराखेका छौँ। पक्कै पनि सन्देशमूलक म्युजिक भिडियो बन्दैछ, यहाँहरूलाई हामी त्यो चाँडै देखाउनेछौँ। हुन्छ, धन्यवाद, thank you so much. भाइ इस्माइल धिमाल एक दिनको लागि चाहिँ यहाँ घरमा चाहिँ आउनु भएको छ। एकदमै thank you है, ल thank you, ल राम्रो इन्जोय गर्ने, ल हुन्छ है। धन्यवाद सम्पूर्ण आदरणीय महानुभावहरू सबैजनालाई धन्यवाद भन्दै यो भिडियो को पनि क्लिप चाहिँ राख्न चाहन्छु। Thank you so much, धन्यवाद। हेलो, नमस्ते भुईकटहर सर।
के छ?
के छ खबर, सन्चै छौ?
सन्चै छु।
हामी आज चाहिँ भुईकटहर भाइको घरमा, इस्माइल धिमालको घरमा हामी आएका छौँ। अनि यो चाहिँ धेरै समय पछाडि भाइ इस्माइल धिमाल र म चाहिँ यसरी घर भिजिटको लागि अथवा आज भाइ इस्माइल धिमाल चाहिँ आफ्नो घरमा चाहिँ आउनु भएको छ। अनि भाइलाई चाहिँ मैले यहाँ चाहिँ आज ड्रप गर्दै यसरी चाहिँ घरमा ल्याइदिएको छु। यो घर तपाईँ सबैजनाको सहयोगले बनेको घर। यहाँ आउँदा एकदमै खुसी लाग्छ, एकदमै आनन्द लाग्छ। यहाँ तपाईँहरूलाई सम्झिन चाहन्छु जतिजनाले सहयोग गर्नुभएको छ यो घर है तपाईँहरूले। अनि कस्तो लागिरहेछ तिमीलाई?
राम्रै लागिरहेछ।
एकदमै खुसी छौ? वाउ, कति राम्रो देखिरहेको छ। एकदमै।
आज म स्कुलको फर्स्ट भएँ।
स्कुलको फर्स्ट भयो? वाउ, कङ्ग्रेचुलेसन, तिमीलाई बधाई छ एकदमै। अनि सन्चै छौ नि?
सन्चै छु।
कस्तो लाग्यो आज धेरै पछाडि तिमी आफ्नो घरमा आएको छौ है?
नि मलाई खुसी लागिरहेको छ, स्कुलमा पनि त्यस्तै नै लाग्छ।
हो, स्कुलमा खुसी लाग्छ, यहाँ पनि खुसी लाग्छ। यो चाहिँ तिम्रो रुम है, यो चाहिँ यता चाहिँ भाइ इस्माइल धिमालको चाहिँ रुम छ, यहाँनिर तपाईँले देखिसक्नुहुन्छ। अनि यो चाहिँ हाम्रो सिटिङ रुम हो, यो चाहिँ सिटिङ रुम हो यो चाहिँ। अनि तपाईँले त बाहिरपट्टि देख्न सक्नुहुन्छ, यो चाहिँ टोयलेट हो, टोयलेट चाहिँ निर्माण गरेका छौँ। अनि यता पछाडि तपाईँले देख्न सक्नुहुन्छ यो किचन हो, भर्खरै निर्मित किचन हो यो। अनि यहाँ किचन भर्खरै बनाइएको किचन हो यो चाहिँ, तपाईँले देख्न सक्नुहुन्छ। र विशेष गरी हामी खुसी छौँ तपाईँहरूको सहयोग, तपाईँको हेल्पको लागि। अनि एकदमै यो चाहिँ यता बाहिरपट्टि एउटा रुम छ, यो पनि तपाईँले देख्न सक्नुहुन्छ। एकदमै हामीले तिनवटा रुम र किचन गरेर चारवटा रुम यसरी निर्माण गरेका छौँ। यो बाहिरपट्टिको जग्गा। अनि उहाँको सानो नानी छोरी कान्छी के छ, ठिकै छ, तपाईँले देख्न सक्नुहुन्छ एकदमै। अनि उहाँको भुईकटहरको चाहिँ दिदी पनि हुनुहुन्छ। के छ तिम्रो खबर? सन्चै छौ? कस्तो हुँदैछ घरमा अहिले?
अँ, सन्चै। राम्रै हुँदैछ।
अनि बाबा मम्मी सन्चै हुनुहुन्छ?
अँ, सन्चै हुन्छ।
आज उहाँको बाबा मम्मी चाहिँ बाहिर जानुभएको रहेछ, अनि भेट्न सकेन। कहाँ जानु, बाहिर काममा जानुभएको छ हो?
हजुर।
ए, अनि सबै ठिकै छ नि तिम्रो खबर?
अँ, ठिकै छ।
ए, अनि केही भन्नु छ?
अँ, के भन्छ।
हो, यो घर निर्माणको लागि पूर्ण वाइबा दाई संयोजक बसेर यसरी लागेर आफ्नो काम गर्नु भएको छ। दाईलाई पनि आज म सम्झिन चाहन्छु। त्यसै गरी विभिन्न मिडिया मार्फत सहयोग गर्ने सम्पूर्ण साथीहरूलाई पनि सम्झिन चाहन्छु। देश विदेश सारा विश्वबाट सहयोग गर्ने सारा नेपाली दाजुभाइ दिदीबहिनीलाई म सम्झिन चाहन्छु। आज हामीले एउटा यो नमुना घर हो, यस्ता घरहरू हामीले धेरै बनाउनु पर्छ र आज यसरी यो घर बनाइराख्दा अथवा तपाईँ हामी यहाँ होइराख्दा मलाई एकदमै बडो मजा आनन्द महसुस भएको छ। अनि म चाहिँ आज भाइ इस्माइल धिमाललाई चाहिँ घरमा लिएर चाहिँ म आएको छु र यो घर तपाईँले देख्न सक्नुहुन्छ। यता पछाडिपट्टिबाट म तपाईँलाई देखाउन चाहन्छु। यता पछाडि एकदमै राम्रो, एकदमै राम्रो प्रशंसित बनेको छ घर पनि, भुईकटहर निवास भनेर लेखेको छ। धन्यवाद, thank you so much यहाँहरू सबैलाई धन्यवाद। मैले आज यसो सानो भिडियो चाहिँ मैले बनाएको हो अनि यहाँलाई म यो भिडियो मार्फत सामान्य जानकारी गराएँ मैले। यहाँहरू सबैलाई धन्यवाद। यो भिडियो सक्दो सेयर गरिदिनु होला अनि एकदमै कमेन्ट्स पनि तपाईँको राम्रो आउनेछ भन्ने आशा गरेको छु। धन्यवाद। तपाईँलाई कस्तो लाग्छ, कस्तो लाग्यो, तपाईँको प्रतिक्रिया पक्कै पनि आउँछ भन्ने मैले आशा गरेको छु है। Thank you so much, धन्यवाद। अनि चाँडै हामी भाइ इस्माइल धिमाल र म पनि एउटा म्युजिक भिडियोको लागि तयारी गरिराखेका छौँ। पक्कै पनि सन्देशमूलक म्युजिक भिडियो बन्दैछ, यहाँहरूलाई हामी त्यो चाँडै देखाउनेछौँ। हुन्छ, धन्यवाद, thank you so much. भाइ इस्माइल धिमाल एक दिनको लागि चाहिँ घरमा चाहिँ आउनु भएको छ। एकदमै thank you है, ल thank you, ल राम्रो इन्जोय गर्ने, ल हुन्छ है, धन्यवाद। सम्पूर्ण आदरणीय महानुभावहरू सबैजनालाई धन्यवाद भन्दै यो भिडियो पनि को पनि क्लिप चाहिँ राख्न चाहन्छु। Thank you so much, धन्यवाद। पछाडि एकदमै राम्रो, एकदमै राम्रो प्रशंसित बनेको छ घर पनि, भुईकटहर निवास भनेर लेखेको छ। धन्यवाद, thank you so much यहाँहरू सबैलाई धन्यवाद। मैले आज यसो सानो भिडियो चाहिँ मैले बनाएको हो अनि यहाँलाई म यो भिडियो मार्फत सामान्य जानकारी गराएँ मैले। यहाँहरू सबैलाई धन्यवाद। यो भिडियो सक्दो सेयर गरिदिनु होला अनि एकदमै कमेन्ट्स पनि तपाईँको राम्रो आउनेछ भन्ने आशा गरेको छु। धन्यवाद। तपाईँलाई कस्तो लाग्छ, कस्तो लाग्यो, तपाईँको प्रतिक्रिया पक्कै पनि आउँछ भन्ने मैले आशा गरेको छु है। Thank you so much, धन्यवाद। अनि चाँडै हामी भाइ इस्माइल धिमाल र म पनि एउटा म्युजिक भिडियोको लागि तयारी गरिराखेका छौँ। पक्कै पनि सन्देशमूलक म्युजिक भिडियो बन्दैछ, यहाँहरूलाई हामी त्यो चाँडै देखाउनेछौँ। हुन्छ, धन्यवाद, thank you so much. भाइ इस्माइल धिमाल एक दिनको लागि चाहिँ घरमा चाहिँ आउनु भएको छ। एकदमै thank you है, ल thank you, ल राम्रो इन्जोय गर्ने, ल हुन्छ है, धन्यवाद। सम्पूर्ण आदरणीय महानुभावहरू सबैजनालाई धन्यवाद भन्दै यो भिडियो पनि को पनि क्लिप चाहिँ राख्न चाहन्छु। Thank you so much, धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.